नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज म शरीरका विभिन्न भागमा कोठी हुँदाखेरि कस्तो फलको प्राप्ति हुन्छ र यी 6 ठाउँमा कोठी हुने मानिस या दिदीबहिनीहरू या पुरुषहरू अत्यन्त भाग्यमानी हुने गर्छन्। उनीहरूलाई दुःख र कष्ट भय चाहिँ विशेष गरेर जीवनमा हुँदैन। उनीहरूले अत्याधिक सफलताहरू प्राप्ति गरेका हुन्छन् र म आज यही विषयमा लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कुन ठाउँमा कोठी हुँदा कस्तो फलको प्राप्ति हुन्छ भनेर र शरीरका विभिन्न ठाउँमा कोठी हुनेलाई शुभ या अशुभ पनि मान्ने गरिन्छ। शरीरको कुन भागमा कोठी हुँदा शुभ मानिन्छ? समुद्री शास्त्र अनुसार शरीरको केही भागहरूमा कोठी हुनुलाई निकै भाग्यशाली, निकै धन सम्पत्तिको प्रतीक मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूलाई दुःखले छुँदैन, कष्टले छुँदैन र विशेष गरेर यस्ता यी 6 ठाउँमा कोठी हुने व्यक्तिहरू धन समृद्धि, लक्ष्मीको कृपा, सुख र परिवारमा प्रेम प्राप्ति गर्छन्। धेरै कम सफलता यिनीहरू असफलता कम हुन्छ र यिनीहरूले विशेष गरेर सफलता अत्याधिक प्राप्ति गर्ने गर्दछन् भनेर समुद्री शास्त्रमा बताइएको छ। म आज यही विषयलाई लिएर उपस्थित भएको छु र आफ्नो प्रयास अनुसार सामुद्रिक शास्त्र अनुसार शरीरका कुन भागमा कोठी हुँदा भाग्यशाली मानिन्छ भनेर भिडियो रहेको छ। हजुरहरूको कुन कुन ठाउँमा कोठी छ? कसैको नाकमा होला, कसैको घाँटीमा होला, कसैको हातमा होला, कसैको हत्केलामा होला, कसैको घुट्नामा होला, कसैको लिङ्गमा होला, कसैको कम्मरमा होला, कसैको पछाडिपट्टि होला। यी विभिन्न ठाउँमा कोठी हुने व्यक्तिहरू के कस्ता कतिका भाग्यशाली हुन्छन् भन्ने कुराहरूलाई लिएर म आज हजुरहरूको माझमा यो भिडियो हजुरको माझमा राख्दैछु। हजुरहरूले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। शरीरको यी भागहरूमा कोठी हुनाले व्यक्तिलाई एक त सुन्दरता बढाउँछ। सामुद्रिक शास्त्र अनुसार शरीरका केही भागहरू छन् जहाँ कोठी हुनाले साक्षात लक्ष्मीको प्रतीक मान्ने गरिन्छ, सौभाग्य बढाउँछ र यी भागहरूमा कोठी हुनेले विशेष उदाहरणका लागि तपाईँले अगर कसैले याद गर्नुभएको होला कि हत्केलामा कोठी छ भने मानिस यदि यो हत्केलामा बिचमा कोठी छ भने व्यक्ति अत्याधिक धनको मालिक हुने गर्छ, समृद्धिको मालिक हुने गर्छ। यस्ता मानिसहरू भाग्यमानी पनि हुन्छन्। यसबाहेक शरीरका अन्य भागहरूमा कोठीहरू हुनु धेरै भाग्यशाली मानिन्छ र आज म तपाईलाई विभिन्न शरीरका भावहरूमा कोठी हुनु, कुन कुन भावमा कोठी हुँदाखेरि राजयोगको सङ्केत मान्ने गरिन्छ, यसका बारेमा पनि राम्रोसँग चर्चा गर्नेछु। हजुरहरूले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। यदि कुनै पनि व्यक्तिको दाहिने गालामा कोठी छ भने यो सौभाग्यको सङ्केत हो। जीवनमा यस्ता व्यक्तिले धन, समृद्धि, लक्ष्मीको कृपा, सफलता प्राप्ति गर्छन्। यस्ता व्यक्तिहरू धेरै कम प्रयासमा ठुलो सफलता, यिनीहरूलाई धेरै दुःख गर्नु पर्दैन, धेरै कष्ट गर्नु पर्दैन। यस्ता व्यक्तिहरू सफलताको प्राप्ति गर्छन्। विशेष गरेर 35 वर्षको उमेरपछि यिनीहरूले विलासित राजजीवन र सुख भोग गर्ने गर्दछन्, आनन्द लिने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। यसै गरी हत्केलाको बिचमा कोठी हुने व्यक्तिहरू जीवनमा अत्याधिक सफलता प्राप्ति गर्छन्। यिनीहरूलाई जीवनमा कहिल्यै पैसाको कमी हुँदैन, पहाड रूपमा पैसा प्राप्ति हुन्छ।